स्त्रीले दुईटा मुखले पुरुषको रगत चुस्छिन् भनेर शास्त्रमा बताइएको छ। मैले शास्त्र पल्टाएर बताउँदैछु। यदि कसैलाई शास्त्रमा विश्वास छैन भनेदेखि यो मेरो प्रवचन नसुन्ने उसलाई अधिकार छ, तर नानाभाती कमेन्ट गर्ने उसलाई अधिकार छैन। मैले शास्त्र पल्टाएर यो बताउँदैछु, श्लोकबाट बताउँदैछु, मेरो व्यक्तिगत बगलीबाट बताउने छैन। र जो व्यक्तिहरूले यो भन्न लागिरहेका छन् कि तपाईँ त स्त्री द्वेषी हुनुहुन्छ भनेर, प्लिज मेरो प्रवचनबाट, मेरो क्लासबाट उठेर बाहिर गइहाल्नुहोस् भन्छु म तपाईँहरूलाई। तपाईँहरूलाई मेरो प्रवचन, मेरो यो शास्त्र विश्लेषणमा बस्ने अधिकार छैन। तपाईँ शास्त्र निन्दा र साधु समाजको निन्दा गरेर घोर नरकको भागी बन्न जाँदै हुनुहुन्छ, किनकि यहाँ शास्त्र पल्टाएर कुरा हुँदैछ, महापुरुष ऋषिमुनिहरूको वचनबाट कुरा हुँदैछ। त्यस कारणले गर्दाखेरि यदि कसैले मेरो अगाडि आएर मलाई स्त्री द्वेषी भन्ने आँट छ भनेदेखि आओस्, तर म चुनौती दिन्छु, 5 सेकेन्ड पनि मेरो अगाडि आएर बस्न सक्दैन। 5 सेकेन्डको लागि पनि मेरो अगाडि आएर उसले यो शब्द मलाई भन्न सक्दैन। बाहिर बाहिर फेसबुकमा कमेन्ट्समा त उसले जे पनि भन्छ, त्यसका केही मतलब हुँदैन। शास्त्रमा के बताइएको छ ध्यान दिएर सुनौ। स्त्रीले दुईटा मुखले पुरुषको रगत चुस्छिन्। कसरी शास्त्रमा बताइएको छ, ध्यान दिएर सुनौ। त्यो दुईटा मुख के के हो स्त्रीको, ध्यान दिएर सुनौ। जलुकेव सदा नारी रुधिरम पिबती वै मूर्खस्तु न विजानाति मोहितो भावचेष्टितहि। यो शास्त्रको श्लोक मैले बताउँदैछु। अर्थात् स्त्रीले दुई मुखले पुरुषहरूको रगत चुसेर खोक्रो पारेर मारिदिन्छन् भनेर भनिएको छ। अब यो सुनेर फेरि कसैले तपाईँ नारीहरूलाई बोक्सी मान्नुहुन्छ भनेर भन्यो भनेदेखि म अनुरोध गर्न चाहन्छु, त्यो मूर्ख व्यक्तिलाई मेरो प्रवचनबाट तुरुन्त उठाएर बाहिर राखिदिनुहोस्। तुरुन्त त्यो व्यक्तिलाई कदापि मेरो प्रवचनभित्र नपसाउनुहोस्। त्यो व्यक्तिलाई म भन्छु है, किनभने त्यो व्यक्ति महामूर्ख स्वाट हो। हेर्नुहोस् है, र कतिपयलाई लाग्न सक्ला तपाईँ त नारी द्वेषी हुनुहुन्छ भने, यदि कसैलाई लाग्छ भने त्यो व्यक्ति पनि मेरो प्रवचनबाट बाहिर जाओस्। मेरो प्रवचन उसले कहिले पनि नसुनोस्। घमण्ड गरे होइन, घमण्ड गरे होइन, मेरो अगाडि आएर उसले यो भन्ने आँट गरोस् कि तपाईँ नारी द्वेषी हुनुहुन्छ भनेर। मेरो अगाडि आएर 5 सेकेन्ड पनि मेरो अगाडि उभिएर उसले यो भन्न आँट गर्न सक्दैन, आँट गर्न सक्दैन। ल मेरो अगाडि आओस्, म चुनौती दिन्छु, नत्र भने मेरो प्रवचनबाट बाहिर। सत्य कुरा, किनभने शास्त्र पल्टाएर जहाँ कुरा हुन्छ त्यहाँ आफ्नो बुद्धि र आफ्नो विवेक नो प्रयोग गर्न पाइँदैन। शास्त्रमा के बताएछ ध्यान दिएर, यो यसको अर्थ हिन्दीमा बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। नारीले दुई मुखले पुरुषहरूको रगत चुस्छिन्, खोक्रो पारेर मारिदिन्छन् भनेको छ। के के हुन् त्यो दुई मुख? एउटा हो भात खाने मुख र अर्को योनिद्वार। यो दुई मुख हो स्त्रीको, जसले पुरुषहरूको रगत चुसेर मारिदिन्छन्। अब यसलाई शास्त्रको प्रमाणबाट त बुझौँ न। नारी जोक की तरह सदा पुरुषका खुन चुस्ती है, मैले भने होइन, शास्त्रको प्रमाण हो। नारी जोक, जोक भनेको हामीलाई नेपालीमा भनौँला, नारी जोक की तरह पुरुष का खून चुस्ती है, लेकिन मूर्ख उसकी हाव भाव में मोहित होकर नहीं जान पाता। मूर्ख पुरुष नारीको हावभावद्वारा मोहित भएर उसले जान्न सक्दैन। नेपाली अर्थ हुन्छ नारीले जुकाले जसरी पुरुषहरूको रगत चुसिरहेकी हुन्छन् रे, तर त्यो मूर्ख स्त्री, लम्पट मूर्खले चाहिँ यो कुरा बुझ्न सक्दैन कि मेरो रगत कसरी उनले चुसिरहेकी छिन्। र शास्त्रमा बताइएको छ नारीले दुईटा मुख, अघि नै मैले भने, एउटा यो मुख र अर्को तलको मुख। कसरी यो मुखले कसरी यहाँ बताइएको छ, म आउनेछु पोइन्टमा। जब व्यक्तिले नारी स्वीकार गर्छ, स्त्री विवाह गर्दछ, विवाह गरिसकेपछि उसले के गर्छ? अब उसले स्त्रीको खुसीका लागि, स्त्रीको पालन पोषणका लागि अब उसले संसारमा दुःख गर्दछ, दस नङ्ग्रा ख्याउँदछ, कतार कुवेत धाउँछ, देश विदेश धाउँछ, ज्यानको बाजी लगाएर पसिना काट्छ। हेर्नुहोस् है, दिन रात पसिना तर यहाँसम्म जिउभरि पुरा जिउको कपडा भिजेको पानीमा भिजाएको जस्तो हुन्छ, हो कि होइन? कसको लागि उसले दुःख गरिरहन्छ? स्त्रीको मुख टाल्नको लागि, हो कि होइन? र शास्त्रमा के बताएको छ, नारीको भोजन 3 गुणा हुन्छ पुरुषको भन्दा। खाएको देखिँदैन थालमा, तर उनले चुप्रो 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 खाइरहन्छ, कहिले पानीपुरी, कहिले चटपटे आदि इत्यादि खाँदा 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 पुरुषको जुन भोजनमा जति खर्च हुन्छ त्यसको 3 गुणा खर्च नारीको हुन्छ। यो शास्त्रमा लेखिएको छ। कोही विद्वान मसँग शास्त्रार्थ गर्न आउनुहुन्छ भने आउनुहोस्, म नारी भक्त नै हो। फेरि कसैले मलाई तपाईँले नारी द्वेष गरिरहनु भएको छ भने त्यसलाई तुरुन्त मेरो प्रवचनबाट बाहिर, तुरुन्त है, तुरुन्त केटाहरूले बाहिर राखिदिनुहोस्। हेर्नुहोस् यहाँ के भनिएको छ, दुई मुख। अब यो मुखले भइहाल्यो, स्त्रीको आफ्नो पत्नीको यो मुख टाल्नको लागि भनेर उसले दिन रात मेहनत गरेर रगत पसिना बगाएर काम गर्छ, तर पनि स्वास्नी पहिलो गइदिन्छन् आजकल त होइन, कसैकी स्वास्नी पनि बस्दैन, उसले उल्टो विदेशमा कमाएको पैसा पनि सबै कुम्ल्याएर पोको पारेर नाठोसँग भाग्छिन्, त्यही त हो अहिले। अनि त्यो बाहेक अर्को मुख के हो भन्दाखेरि अर्को मुख भनेको उनको योनिद्वार। अब योनिद्वारद्वारा कसरी उनले पुरुषको रगत चुस्छिन्, हेर्नुहोस्, पसिना त रगत भइहाल्यो, हो कि होइन?
स्वास्नीको लागि गधाले गरे चाहिँ काम गरेर उसको मासु रगत सबै सुकिसकेको हुन्छ, हो कि होइन? हेर्नुहोस् त केटाहरूलाई, हेर्नुहोस् मान्छेहरूलाई, हो कि होइन? यो शास्त्रले भन्ने कुरा मात्र होइन, यो यथार्थमा हो, सबै कुरा भइरहेछ अहिले। र अर्को मुख भनेको योनिद्वार। योनिद्वारद्वारा कसरी, त्यो चाहिँ म अर्को श्लोकमा बताउँछु, ध्यान दिएर सुन्नुहोस्। कसैले पनि शास्त्रमा औँलो उठाउन पाउँदैन। जसले शास्त्रमा औँलो उठाउँछ त्यो व्यक्ति महामूर्ख हो, स्वाट हो। अब अर्को ठाउँमा बताइएको छ, मैथुनाद बलहानि स्या निद्रातिरूपाणयते निद्र ह्या परहित ज्ञानो ह्यल्पायुर्जायते नरः तस्मात् प्रयत्ननो धीमान नारीणम मृत्यु विमात्मना। लएर मैथुन से बल का हानि होता है, उससे उसको अत्यंत निद्रा आलस्य लग जाता है, फिर नींद में वो बेसुधा रहता है और वो मनुष्य ज्ञान नष्ट हो जाता है। इस तरह ज्ञान नष्ट होने के बाद उसका आयु नष्ट हो जाता है और आयु नष्ट होने के बाद उसको मृत्यु आता है। इसलिए बुद्धिमान पुरुष को उचित है कि वो नारी को अपना मृत्यु ही समझो, मृत्यु ही समझे। तस्मात् प्रयत्ननो धीमान नारीणाम मृत्यु विवात्मनः। ल हेर्नुहोस् शास्त्रको मत। जो पाखीहरू मलाई चाहिँ नारीको द्वेष गर्नुहुन्छ भनेर भन्नुहुन्छ भनेदेखि कान खोलेर कानको हेडफोन फालेर सुन्दा हुन्छ। हाम्रो शास्त्र कसैको अगाडि घुँडा टेक्नेवाला छैन, कसैको अगाडि, चाहे संसार आज हाम्रो शास्त्रलाई थुकिरहेछन् मान्छेहरूले पुरा विश्वबाट, है सबले थुकिरहेछन् सबले, तर हाम्रो शास्त्र कसैले थुकेर कसैको वास्ता गर्नेवाला छैन, कसैको मतलब गर्नेवाला छैन। शास्त्रै शास्त्र, शास्त्रले भनेको कुरालाई च्यालेन्ज गरेर देखाऊ। कोही साइन्टिस्ट फाइन्टिस्ट कोही आउँछ भनेदेखि रिसर्च, आजकल केटाहरू के भन्छन्, होइन जतिसुकै वीर्य फाले पनि केही फरक पर्दैन, हस्तमैथुन जति गरे, तिमीहरू कालको मुखमा जाँदैछौ। काल शास्त्रमा बताइएको छ, काल हो काल। वीर्य भनेको यो हाम्रो शरीरको तेज हो, यो आयु हो। यो जति तिमीहरू वीर्य फाल्दै जान्छौ तिमीहरू कालको मुखमा जान्छौ। र काल भनेको केवल मृत्यु मात्र होइन, तिमीहरूको यो बुद्धि, तिमीहरूको यो विवेक छ नि, यहाँको ब्रेन सब्सटेन्सेस जुन भगवान्लाई बुझ्नको लागि, परम सत्य बुझ्नको लागि जुन भगवान्ले प्रदान गर्नुभएको हो, यो ब्रेन सब्सटेन्सेस तिमीहरूको टोइलेटमा बदलिन्छ, तिमीहरूको दिशामा बदलिन्छ, मलमा बदलिन्छ। ल हेर्दै जाऊ, ल तिमीहरू गर्दै जाऊ, हैन, त्यही नै हो मृत्यु। त्योभन्दा ठुलो मृत्यु के चाहियो? परम सत्य बुझ्नुपर्ने यो मानव जीवन पाएर भगवान्लाई नै बुझ्न सकेन भनेदेखि त त्यो त भयानक मृत्यु हो नि, त्यो त भयानक मृत्यु हो। त्योभन्दा ठुलो मृत्यु के चाहियो? शास्त्रको वचन, मैथुनले के गर्छ? बलनाश गर्दछ। बलनाश भएपछि निन्द्रा, त्यही भएर ज्यादा मैथुन गर्ने व्यक्तिलाई एकदम निन्द्रा लागिरहन्छ, उसको शरीरमा बल हुँदैन, सुकेनास लाग्दछ, उसको शरीरमा ताकत हुँदैन, खोक्रो हुन्छ भित्रबाट। ए यो झुट कुरा हो, आफैले अनुभव गर्न सक्दैनौ, हैन? यो त आफैले अनुभव गर्ने कुरा हो नि। तर आजकल मान्छेहरू शास्त्रको कुरा मान्दैनन्, तिनीहरू सब कालको मुखमा गइरहेछन्। यहाँ शास्त्रमा बताइयो स्त्रीलाई मृत्यु मान भनेर भनेको छ, तर यिनीहरू स्त्रीलाई मृत्यु मान्दैनन्, यिनीहरू स्त्रीलाई आफ्नो प्राण मान्छन्। प्राण, प्राण, अरे प्राण होइन, तिमीहरूको प्राण चुस्नेवाली हो। मैले स्त्रीको निन्दा गरेको होइन, स्त्रीको अपमान गरेको होइन, म स्त्री भक्त हुँ, स्त्रीको सम्मान गर्नेवाला हुँ। कोही साधु महात्मा आउनुहुन्छ भनेदेखि म उहाँलाई प्रणाम गर्छु, तर कोही शास्त्रार्थ गर्न मसँग यदि आउन चाहन्छ भनेदेखि उसको लागि खुल्ला छ, 24 आवर्स खुल्ला छ। म भन्छु स्त्री मृत्यु हो। ल यदि कोही भन्छ स्त्री प्राण हो, स्त्री जीवन हो भन्छ भने मसँग शास्त्रार्थ गर्नको लागि आउँदा हुन्छ। Okay, anyone wants intellectual war with me please you are most welcome. तर इन्टेलेक्चुअल वारको लागि चाहिँ शास्त्र पढेको, तपस्या गर्नुभएको र साधना गर्नुभएको व्यक्ति आउनुपर्छ। त्यो जो पाए त्यो डक्टर फक्टर आएर हुँदैन। र मलाई राजनीतिको ब्याकग्राउन्ड भएको व्यक्ति मसँग शास्त्रार्थ गर्न आउने होइन, प्लिज, मैले सुरुमै भन्दै, मसँग शास्त्र पढेको साधना गर्नुहुने व्यक्ति आउनु होला यदि तपाईँलाई चित्त बुझ्दैन भनेदेखि, है। त स्त्रीले दुई मुख, एउटा यो मुख, यो मुखले कसरी रगत पसिना मासु चौटा यो सबै लुछिदिन्छन्। किन भन्दा स्त्रीको पेट, स्त्रीको मुख र स्त्रीको लिपस्टिक, स्त्रीको गाजल, स्त्रीको कपडा, स्त्रीको आवश्यकता पूर्ण गर्नको लागि मानिसले आफ्नो रगत पसिना चुहाउँछ। उसले दिन रात काम गर्छ र हेर्नुहोस् त, उसले पाप गर्दछ, अपराध गर्दछ, मर्डर गर्दछ। एउटा व्यक्तिसँगको मैले इन्टरभ्यू हेरेको थिएँ अफ्रिकामा, एउटा अमेरिकन रिपोर्टरले इन्टरभ्यू लिइरहेको थियो। त्यसले चाहिँ सिरियल किल गर्दो रहेछ कि त्यो अफ्रिकन केटाले लगभग 300 जनालाई मारेको रहेछ त्यसले आजसम्म, र त्यसले 19-20 मिलियन कमाइसकेको रहेछ डलर, हेर्नुहोस् है, डलर कमाइसकेको रहेछ। अनि त्यो रिपोर्टरले चाहिँ उसलाई सोध्दै थियो, तपाईँले यत्रो के को लागि मार्नुभएको, तपाईँलाई के कारण तपाईँले मार्नुभएको भनेर सोद्धाखेरि उसले के भन्यो भन्दाखेरि, मैले मेरो मिसेसको लागि गरेको, मैले मेरो श्रीमतीको लागि मर्डर गरेको भनेर भन्यो उसले सिधा। हेर्नुहोस्, मान्छे स्त्री मोहमा परेर यो संसारमा पाप कर्म गरिरहेका छन्, हैन, आफूलाई बर्बादीको बाटोतर्फ लम्काइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो शास्त्रको वचन हो, शास्त्रको प्रमाण हो, कसैले पनि यसलाई चेतावनी दिन सक्दैन।
र एक थोपा वीर्य बन्नको लागि 40 थोपा रगत चाहिन्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। ल अब हेर्नुहोस्, यी मानिसहरूले कति वीर्य खेर फालिरहेका छन्, यिनीहरूले आफ्नो प्राण शक्ति, जीवनी शक्ति कसरी खेर फालिरहेका छन् र यिनीहरू कसरी मृत्युको मुखमा जाँदैछन्, सर्वनाशको मुखमा जाँदैछन्, त्यो त हाम्रो शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि शास्त्रको कुरालाई बुद्धिमान व्यक्तिहरूले मानौ। मूर्ख, स्वाठे, पटमूर्ख त्यो व्यक्तिलाई त जतिसुकै त्यो भैँसीको कानमा सनाइ फुके जस्तो, भैँसीको कानमा सनाइ फुके जस्ता व्यक्तिहरूलाई काम छैन यो कुरा है।
कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।